आइमै जातिलाई जा जा त्यो मनुवालाई टोकेर आइज भनेर पठाउने, त्यसमाथि पनि अलिकता आफ्नो इज्जतको विचार नगरी आइमैलाई पठाउँदा आइमैलाई नै पो टोक मैफा वा जे जे गर्नुपर्ने हो गर भन्नुपर्छ। लोग्ने मान्छेसँग पनि भिन्न पठाइदिने। हजुरहरूको स्त्री जातिले यसरी मनुवा लोग्ने मान्छेसँग लसपस गर्दा अग्नि परीक्षा नै नगरी स्वीकार गर्दा हजुरको इज्जत गएको थाहा छ कि छैन? आफूसँग तागत छैन भने चुप लागेर कुना काप्चामा फोहोर फाहारमा जे भेटिन्छ त्यही खाएर बस्नुपर्छ। लाज शर्म पचाएर स्वास्नीहरूलाई हामीसँग जुझ्न पठाउने होइन। संसारलाई थाहा छ पुरुष लामखुट्टेसँग मनुवाहरूलाई टोक्ने तागत छैन। जे फुर्ती हो आइमै लामखुट्टेहरूकै भरमा हो। त्यस्ता आइमैको पेटीकोट र फरियाको फेरो समातेर मनुवा जातिलाई धाक लगाउने दुःख दिने चाल छोड्नु पर्यो। अब हजुरहरूको साह्रै बेइज्जत भइसक्यो। स्त्री जातिलाई त सम्मान दिएर मान दिएर सिँगारेर घरकी रानी बनाएर राख्नुपर्छ। लखर लखर अर्काको घरमा लोग्ने सहने छोराछोरी मजाले सुतिरहेको बेलामा डस्न पठाउनुहुन्न। त्यस्तालाई त लखौरी भन्छन्, थाहा छ कि छैन? त्यसैले हे लामखुट्टेका समस्त जाति प्रजाति, अलिकता पनि इज्जत प्रतिष्ठा भन्ने चिजलाई बुद्धि बक्सेको छ भने अबदेखि हजुरहरूको घरको इज्जत आइमै लामखुट्टे भन्नु या लामखुट्टी भन्नु, तिनलाई कदापि पनि पर्दा बाहिर जान नदिउँ र मनुवाहरूको घर कोठा चोटा बाथरुम कतै पनि टोक्न नपठाउँ। यसैले हामी दुवैको रक्षा हुन्छ। हजुरको इज्जतको र हाम्रो चाहिँ प्राणको यही बिन्ती लागोस् र लामखुट्टेज्यू महाराज हुन्न। हस्त धन्यवाद। यति भन्दै म मेरो चाहिँ हास्य व्यङ्ग्य यही समाप्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर हजुर, धेरै धेरै धन्यवाद रोजीजी।
हजुर धन्यवाद। सम्पूर्ण साथीहरूलाई शुभरात्रिको कामना भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त शुभरात्रि, बाई।
धन्यवाद रोजीजी, धेरै मिठो हाँस्य व्यङ्ग्य ल्याउनु भयो हजुरले र साथीहरू निकै हँसाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म लगायत सम्पूर्ण नमस्ते नेपाल परिवार। हामी धेरै साथीहरूको हाँस्य व्यङ्ग्यमा रमाइरहेका छौँ, हाँसिरहेका छौँ, पेट मिची मिची हाँसिरहेका छौँ। नमस्ते नेपालको यो हाँस्य व्यङ्ग्य कार्यक्रममा साथ दिइरहनु भएको छ सम्पूर्ण साथीहरूले। र अब साथीहरू म तपाईँहरूलाई मिठो एउटा हाँस्य व्यङ्ग्य गीतमा लैजान लागिरहेको छु। त्यही मिठो गीतको साथमा हामी एकछिन फेरि त्यता गीततिर मनोरञ्जन गरौँ है त। अबको समय साथीहरूलाई मिठो गीत।
छाती फुलाएर त केही गल्ली धाउँछस्, हामीलाई तर्साउन ज्यान लिएर आउँछस्, हाम्रो ठिटाहरूलाई त तैँले धम्की दिन्छस्। ओइ झापा, मलाई चिन्छस्? हल्ला गर्दै हिँड्छस् रे नाक पेट पाको, दिहे देखाइदिउ म तेरो हजुरबाको, ओपर भए गोबर होलास् नखोज है न्यु। ओइ झारे दिउ। चिनेको छस् म को हुँ फोहोर दादा, मैले तँलाई पच्काउँदा कहीँ छैन बाधा, मलाई भेट्दा डरले हो कि लामो सास फेर्छस्। ओइ घुरेर हेर्छस्? हामीलाई एउटै फाँक पार्छु तैँले भन्या होइनस्, सारा एरिया फर्काएको तैँले देख्या छैनस्, धाकमाथि धम्की नदे तँलाई काँचै खान्छु, पचास नगर ल तेरो करल भाँच्छु। पहिले जस्तो छ पठान भाछु तगडा, अहिलेसम्म कति गरे यस्ता लफडा, अबदेखि यो बाटो कहिले नधाउलास्, दिउला तैँले सास फेर नपाउलास्। रोक दिन्छस् रे म जस्तोलाई ढाल्छु भनेर, म जस्तोलाई उडाइदिन्छु मान्छे गनेर, म पनि गरिब नै हो फिलिम फर्काउँछु। यो टोलको चेलीहरूलाई जिब्रो पड्काउँछस्, हाम्रो ग्याङको ब्रोहरूलाई किन थर्काउँछस्? पट्टा जस्तो खचा खुजुक अनुहार पारिदिन्छु, सिङ्गल सिङ्गल आइज तेरो दाँत झारिदिन्छु। आफ्नो गाउँमा कुकुर पनि शेर बन्न खोज्छ, तेरो टोलमा जाँदा मलाई कसले टच गर्छ? हेर केटा, छोड्दै यसलाई, यसको घरमा जान्देऊ, ओइ जान्नस्, हान्देऊ। सुन, यो बाटो अब कहिले नि नहिँड, यो मेरो एरिया हो, राम्रो गरी चिन। जमाएर हिँड्ने होइन, नालीतिर फालिदिन्छु, पट्टा चाहिँ होइन ल, एक सर्टमा ढालिदिन्छु।
Welcome back साथीहरू, फेरि पनि हजुरहरूको सामु उही चटपटे लिएर आइसक्यो यो भटभटे शर्मा। साथीहरू, हजुरहरूको यो सानो ब्रेकिङ टाइमपछि म फेरि उपस्थित भइसकेको छु र यहाँ साथीहरूले नाम दिइसक्नु भएको छ आजको यस रमाइलो बस्तीमा हँसाउनको लागि म पनि तयारी छु भनेर नाम दर्ता गराइसक्नु भएको छ। यहाँ नयाँ मित्र हुनुहुन्छ ज्ञानेन्द्र भूषालजी, म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। ज्ञानेन्द्रजी नमस्कार।
हजुर नमस्कार,
नमस्कार अनि स्वागत हजुरलाई ज्ञानेन्द्रजी। आफूले पनि आज कस्तो हामीलाई चटपटे या कुन कोसेली लिएर आउनुभएको छ नमस्ते नेपाललाई, ज्ञानेन्द्रजी अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो परिचयसहित आफ्नो आवाज दिनुहोला। अबको आवाज रेडियो प्रयासमा ज्ञानेन्द्र भूषालजीको अगाडि बढ्नुहोस्। धन्यवाद।
thank you. नमस्कार। घर पोखरी नम्बर 9, हाल साउदी अरेबिया गर्दै आएको छु। र मैले पनि आज काममा सुरज भिरखैले दाजु हास्य व्यङ्ग्य कमेडी लिएर उपस्थित भएको छु। साथीहरूले सुनिदिनु गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। एकचोटि चाहिँ प्रचण्ड अमेरिका घुम्न जानुभएको छ अरे, अमेरिका घुम्न जानुभयो अनि अमेरिकी राष्ट्रपतिले भन्दैछन्, तपाईँको देश विकास नहुनुको तपाईँको बोल्ने तरिका नभएर हो, बोल्ने तरिका छैन भनेर चाहिँ राष्ट्रपतिले भन्दैछ। कसैले बोल्ने तरिका छैन भनेर प्रचण्डले उहाँलाई पनि तपाईँको भात भन्नु सट्टामा भातलाई सात भन्नुहुन्छ, भातको पछाडि सात लाउनुहुन्छ, अनि त्यस पछाडि तरकारी भन्नुहुन्छ, गीतलाई शीत भन्नुहुन्छ, जाडोलाई जाड भन्नुहुन्छ, लुगालाई सुगा भन्नुहुन्छ। जस्ता हरेक शब्दमा पछाडि लाग्ने शब्द दिनुहुन्छ। त्यही भएर नेपाली पछाडि परेको हुनसक्छ भनेर राष्ट्रपतिले भनिसके पछाडि यताबाट प्रचण्डले उत्तर दिनुभएछ अरे, कहाँ यस्तो हुन्, यस्तो बोल्दैन, अलिअलि बोल्छन् भने काठमाडौँका नेवार सेवार बोल्छन् होला, अरू त बोल्दैन रे क्या। हजुर नमस्कार, त्यति नै हो।
मित्र प्रचण्डले पनि त्यसरी नै जवाफ दिनुभयो, नेवार सेवार भनेर हो। पक्कै पनि हो मित्र, अति नै हँसिलो कमेडी आफूले राख्नुभयो भने हामीहरूले बोल्ने हरेक शब्दमा उसको ठिक उल्टो जवाफ हामीले दिन्छौँ। यसलाई कमेडी बनाएर ल्याउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद ज्ञानेन्द्रजी। आगामी दिनहरूमा पनि यसरी नै आइदिनु होला भन्ने बाचा गर्दै म अर्को मित्रलाई यहाँ देखिरहेको छु। म पनि तयारी छु है भनेर चौतारीको पेटीमा बसिरहनु भएको छ। जुनतर्फ हेर्नुभएको छ, समय पनि ढल्किसक्यो भनेर होला सायद उहाँले। म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु, सरू खनालजी। हेलो सरुजी,
हजुर हिमाद्री।
नमस्कार सरुजी। हजुरले पनि के ल्याउनु भएको छ हो? झोलाभरि पोको त ठुलै छ त हो।
म भन्छु सरोजीले के ल्याउनु भएको छ भनेर।
ल ल भन्नु।
म त बोल्नै हुन्न, सरोजीले त हाँसिहाल्नुहुन्छ भने यति मिठो हाँसो छोडिदिनुहुन्छ।
ल सरोजीको साथमा म भन्छु भनेको त हाँसिहाल्छु म। भनिदिउँ त साथीहरू, सरोजीले के ल्याउनु भएको छ भनेर।
ल भन्नु भन्नु।
भन्दिनँ भन्दिनँ।
ल भन्नु भन्नु।
अब यत्रो साथीहरूको मुन्जेल कसरी भनौँ, खै मलाई त सुटुक्क कानमा भन्नुभएको थियो, मैले भनिदिउँ भने।
तिमीले त मेरो कुरै बुझिनौ क्या। कस्तो आइतराम बोलेर आफूलाई कस्तो ढिक्का छोडेर हाँस्नु मन लाग्थ्यो, बिचमा ल्याएर ठ्याक्क ल्याएर बार बनेर बसिदिएपछि यस्तो पनि हुन्छ त?
ल मैले बोलेर ल्याएको थिएँ र त तिमीले अनि तपाईँ चाहिँ मुर्छा परेर हाँसेर ल्याएछ नि।
हामी त आइतरामसित पो हाँस्यो त, आइतरामको साली बोल्यो ठ्याक्कै लाएर म त बिहोसै भएर आएँ नि हो। यस्तो त भएन है, भएन, यस्तो भएन।
यो साली भनेको भेना हो, भेनाको हो, भेना भनेको सालीको हो। अनि के फरक पर्छ र सरोजी? तपाईँ भन्नु न, म फेरि भेनालाई भने जस्तै त हो नि सालीलाई भने पनि।
कस्तो नि त नि तिमी त ठ्याक्कै बिचमा आएर बार बनेर बसिदिने हो त। अर्काले कस्तो मजासँग कुरा गरौँला भनेर ल्याएको थियो, ठ्याक्कै लाएर बिचमा आएर बार बनिदिएर खिटखिट हँसाउनु पठाइहाल्यो।
अनि तपाईँले ल्याएको कोसेली त मेरो खोल्टीमा छ, अनि मैले नभने कसले भन्छ त नि?
ओइ एउटा कुरा सोध्छु कि म भन, मेरो गएको हप्ता चाहिँ मेरो अच्युत भाइले लपारेको थियो, यो हप्ता कुन चाहिँ भाइले लपारेको छ भन भन त।
यो हप्ता त म भनिदिउँ,
भन्न, भनिदिइहाल त,
फेरि भनिदिउँ।
भन्दे।
दिपकले हो, दिपकले मलाई थाहा छ, त्यहाँ फेसबुकमा धेरै साथीसँग लप परेछ अरे, मलाई थाहा छ। मैले सुटुक्क देखेको थियो, दिपकले हो, दिपक शर्मा।
आफै मलाई त ठङ्कै लाएर त आएको थियो। यो हप्ता चाहिँ पक्कै पनि यो दिपकले लपारे हुनपर्छ भन्ने त साँच्चै रहेछ है। तेरिका दिपक भाइ,
अचुटो गर्लफ्रेन्ड दिपकले चोरेर लग्यो अरे।
लु खतम लु खतम। यो अच्युतले चाहिँ के हेरेर बस्यो नि, दिपकले गर्लफ्रेन्ड चोरेर लड लड।
अच्युतले त चस्मा लाछ, टोपीले मुख छोपेको छ, देख्दै देखाएको छैन नि अच्युतले त, दिपकले मात्रै देखाएको छ।
बादशाह हेरेर
लु खतम भएछ। हो दिपक भाइ, साँच्चै अर्का गर्लफ्रेन्ड चोरेर लगेको हो तिमीले? लु है लु,
लाजले बोल्नै सकेको छैन दिपक, लाजले कस्तो छिटो थाहा पायो होला त्यो राजकुमारले भनेर मलाई यहाँ पछाडिबाट गाली गरेर बसेको छ।
बेमान रहेछ है यो भाइ त, बेमानै रहेछ भने। यस्तो सोझो भाइ भनेर मैले कस्तो विश्वास गरेर ल्याएको थिएँ, यो बेमान रहेछ, बेमानै निस्केछ यो भाइ चाहिँ। ल अब चाहिँ के गर्नु होला है, घर चाहिँ बुहारीले लट्ठी लिएर लखट्ने भयो अब चाहिँ यसलाई चाहिँ खत्तम भयो।
बिचरा गर्लफ्रेन्डलाई न यता न उता भयो, उता अच्युत पनि बेमान, अच्युत उसले पनि देख्दै देखेन, उता दिपक पनि बेमानै परेर ल्याएछ, लो बर्बाद भएर ल्यायो।
होइन होइन राजकुमारले अच्युत चाहिँ बेमान होइन हेर। अब साथीले लगिहाल्यो, त्यो कालो चस्मा लाएर म चाहिँ देखे पनि नदेखे जस्तै गरेर बस्छु भन्ने, तर मुन्टो घोप्टो पारेर बस्या हो कि त्यो बेमान चाहिँ होइन है।
बेमान चाहिँ बेमानै हो नि मान्छे त।
तेरिका यो अच्युत भाइले पनि साह्रै बेमान गरेर चाहिँ आफ्नो गर्लफ्रेन्ड अर्कालाई दिँदो रहेछ है। तेरिका यस्तो पनि हुन्छ त।
फेसबुक आइडी त बेमान भनेर लिएर बनाएको छ, फेसबुक आइडी त उसको बेमान हो।
ह्याप्पी हो र, यस्तो सोझो सोझो भाइ भनेको त खत्तमै रहेछ, लप्पार्दै हिँड्दा रहेछन् त है।
दिपकको आइडी भनिदिउँ के हो?
के छ भन भन त, भन त भन।
बेमानलाई बिगार्ने अरे, त्यस्तो त्यस्तो आइडी बनाएर चाहिँ केटीहरूलाई भुसुकै पारेर ल्यायो नि।
त्यो त्यस्तो आइडी के बनाएको किन भनेर सोध न मलाई।
किन किन ल सरोजी सुटुक्क भनेर ल्याइदिएको छ।
त्यो दिदीले थाहा पाउँछ भनेर त्यस्तो आइडी खोलेर बस्यो कि बेमानले।
हो पक्कै यो कुरो चाहिँ सही भनेर ल्यायो है अहिले त।
तेरि ल अब तिमी पनि चुप लाग, मेरो प्रस्तुति दिन्छु म। कस्तो आफूलाई आइत राम्रोसँग बोल्न मन लाग्थ्यो, बेचैमा आएर बार लगाइदिएर खट्टमै बनाइदियो नि तिमी त।
ल ल ल ल, अब चाहिँ भेनालाई नै सुनपिटिएछ नि त मैले। ल म त मुख बन्द गरेर आँखा खोलेर कान थुनेर सुने है अब।
जाऊ तिमी तिम्रो बाटो जाऊ, खुरुक्क लाएर जाऊ। धन्यवाद धन्यवाद धन्यवाद।
यस्तो साली के गर्ने, उमेर छन् जति 15-20 वर्षसम्म आफूले खोला पारी लगाएर डाँडा पारी लगाएर भुलायो, अब उमेर झल्केपछि भेनालाई सुम्पिदिन्छ यस्तो। ल सरोजी अगाडि बढ्नु होला, धन्यवाद।
खत्तम है हिमालजी। नमस्कार है हिमालजी, राजकुमारजी, धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण हास्य विधामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म त अब त्यति हँसाउनु त जान्दिनँ है, त्यही पनि सानो सानो केही कुरा भनौँ, साथीहरू हाँस्नुहुन्छ कि हाँस्नु न, अब मनलाई चाहिँ हाँस्नु होला मुख खोलेर, अब हाँसो लागेन भने चुप लाएर बन्दै गरेर बसिदिनु होला भन्न चाहन्छु। म चाहिँ सुरु गरेर ल्याएँ है त मेरो कोसेली। शिक्षक र विद्यार्थी हुनुहुन्थ्यो रे। अनि विद्यार्थीलाई चाहिँ शिक्षकले सोध्नुभएछ, आज किन स्कुल ढिलो आएको हँ भनेर सोध्नुभएछ। अनि विद्यार्थीले भनेछ, सर बुवा आमा झगडा गर्दै हुनुहुन्थ्यो त्यसैले ढिला भयो भनेर भनेछ विद्यार्थीले। अनि शिक्षकले, अनि तिमी किन त्यही हेरेर बसेको थियौ भनेर सोधेछ। अनि विद्यार्थीले फेरि भन्छ, नहेरेर के गर्नु सर, स्कुल आउँदा लाउने एउटा जुत्ता बुवाको एउटा जुत्ता आमाको हातमा थियो, अनि के लाएर आउनु त म स्कुल भनेर भन्यो अरे त्यो के अरे विद्यार्थीले चाहिँ है। एउटा चाहिँ यो भयो मेरो चाहिँ। अब अर्को चाहिँ म सुनाउँछु है त। अर्को चाहिँ छ, एउटा नेता बिरामी भएर हस्पिटल गएछ। अनि डाक्टरले उसको परीक्षण गरेछ र नेताले रिपोर्ट माग्न जाँदा डाक्टरलाई के भनेछ भने, डाक्टर साहब मलाई मैले बुझ्ने भाषामा भन्नुहोस् कि मलाई के भएको छ भनेर। यो सुनेर डाक्टरले भनेछ, चामलको कुटनीतिको कारण मल पेटमा नै जम्मा भयो, जसले धेरै समस्याको चेतावनी दिइरहेको छ। फोक्सोले झुटो आश्वासन सुनाउँदा तपाईँको कपाल कारण पेटमा नै जम्मा भयो, जसले धेरै समस्याको चेतावनी दिइरहेको छ। फोक्सोले झुटो आश्वासन दिइरहेको छ, मुटुले चाँडै नै रानीमा दिनु आँटेको छ अरे। यस्तो भनेछ डाक्टरले। यति नै हो।
अनि सरुजी किन आत्तिनु भएको छ? हाम्रो मुखिया बा हुनुहुन्छ नि त यहाँ, हाम्रो यहाँ कार्यक्रममा आइसक्नु भयो, मुखिया बालाई जगाउनु लाए भइहाल्यो नि।
मुखिया बाले नि दाउ सबैले लभ गर्ने, म पनि के कम्ती भनेर आज त दारी जुवा खुर्केर त्यहाँ फोटो हेरेर अनि कुरा गर न। के तेरिका।
त्यही त भने यहाँ मुखिया बा रेडी भएर बस्नु भएको छ, त्यहाँ कसलाई औषधि उपचार गर्नु पर्यो भनेर।
आत्तेरिका तिमीले पनि कस्तो कुरा गरेर ल्याइ हो राजकुमारी। मुखिया बाट किन मुखिया नि आमाले फेरि मलाई लहर्छिन् के, त्यस्तो कुरा नगर नि भाइ तिमीले।
मुखिनी आमै छैनन् अहिले त, सुत्न गइसकिन्, अघि नै सन्चो छैन बा, म त औषधि खाएर आएको भन्दै।
ए साली, तिमीले कुरै बुझेकी छैनौ। मुखिनी आमा घन्टी बजाएर धुप बाल्दैछन्, लखाट्छिन् है अहिले घन्टी बजाएर।
अब अहिले त मलाई बाँसको लट्ठी लिएर आएर ठाडै लखट्छिन् भाइ, त्यस्तो त नगर। अहिले त्यहाँ म्युटमा बसेकी छन् कि अहिले सुनेर अहिले फुट्ट निस्केर अहिले कस्तो गाली गर्छिन् तिमीले त भाइ, ती त छुची पो छन् त त्यहाँ त।
यस्तो रातिमा घन्टी बजाउने त फेरि कता कता भूत भनेर सुनेर ल्याएछ। हाम्रो मुखिनीमा चाहिँ कता भूत त भएनन् भने।
अनि कस्तो तिम्रो पनि बुद्धि त कति छैन कि यस्तो सुल्टो देशमा बसेर पनि त्यस्तो यति बेला चाहिँ घन्टी बजाउने नि, यस्तो सुल्टो देशमा बसेर नि उल्टो कुरा गर्ने हो भने कस्ती छन् है यी त।
त्यही त। त्यसो भए
को हाम्रो मुखिया आमा आइसक्यो थाहा छ?
ल भन्दै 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 आइपुग्नु भयो घन्टी बजाउँदै।
हाम्रो मुखिया आमा आइन् नि घन्टी लिएर। लु लु मुखिया आमा घन्टी बजाएर सुनाइदेऊ त हाम्रा मुखिया बालाई।
यो बुढेसकालमा नि मुख्य बालाई आँखा लारै भएन बा।
होइन के भयो घन्टी मुखिनी आमै मुखिया बाले छुट्टिनु भयो क्या, बन्द बजाउनै दिनु भयो भने जस्तो छ त, बजेन त तपाईँको घन्टी त।
अब एउटा कुरा सुनेर ल्याऊ हेर मुखिया आमै, मैले चाहिँ मुखिया बालाई आँखा लगाएको चाहिँ होइन, यो राजकुमारीले चाहिँ पक्कै लगाएको है।
घन्टीको पनि तार सुन्ने जस्तो छ।
यसले यसैले हो यो कुरा निकालेको चाहिँ, त्यसैलाई जे कारबाही गर्नुपर्छ तिमीले गरेर ल्याऊ हेर। म चाहिँ अब बिदा भएर जान लाग्यो, मलाई चाहिँ ढिला पनि भयो, तिमीलाई चाहिँ बाई बाई भने है। ल हेर है राजकुमारी, तिनीहरूलाई कारबाही गर है, तिमीले जे जे गर्नुपर्छ तिनीहरूलाई गर है। म चाहिँ गएँ, बाई बाई।
ल म त मुखिया बालाई त्यसो नभन है सरू, तिमीलाई पाप लाग्छ। मुखिया बा त हिजो आज चर्को घाममा के अरे माले गोरु र राँगो फुकाउँदै चराउँदै हिँड्नु भएको छ भन्ने हामीलाई लागिरहेको छ। बजार सुन्दामा त्यो आएको थियो है, खसी बोकाहरू चराउँदै।
हरे राम हरे राम, चराएर त हो नि
यसपालि चाहिँ एकदम कृषि फार्ममा
हो त, आबी हो त राजकुमारी, त्यत्रो त्यत्रो रागो ल्याएर फेसबुकमा त यो रागो त न्यु इयरमा ढलाउने हो है भनेर त्यत्रो रागो ल्याएर राखेको छ बा।
राँगो पालेर
मुखिया बाले त आफै पार्टी नै गर्ने भयो है।
कृषि फार्म खोलेर चाहिँ हाम्रो यो फेसबुकमा ख्याप्टी पशुपालन चाहिँ गर्न खोज्नु भएको छ भन्ने सुन्नमा आएको छ।
ए तेरिका, मलाई त घाटै लाएर आयो नि। अब त बाहुनको छोरी रागो चल्दैन, अब के गर्नु? मुखिया बाले रागै ल्याएर राखेको यो निहुनीलाई मात्रै काम लाग्ने भयो।
त्यो चलाउनै पर्दैन नि, चलाउनै पर्दैन, त्यो त चर्याम चर्याम खाने हो नि, किन चलाउनु परेर?
ए तेरिका, म खाँदैन है, मेरो भाउ त तिमी नै खाऊ।
होइन होइन होइन, बोको काट्ने दाउले काटेपछि चल्छ।
म खाँदिनँ, मेरो भाउ सबै तिमी नै खाएर ल्याऊ, तिमी नै खाऊ, तिमी नै सुकुटी बनाऊ, तिमी नै चिरिप्प पार जे जे पार्ने तिमी नै पार, मलाई चाहिँ चाहिँदैन है त्यो रागो, मलाई बित्तिकै चाहिँदैन ल।
धन्यवाद सरजी, अति नै हँसाउनु भयो हजुरले पनि र राजकुमारीजीले पनि धेरै हँसाउनु भयो भने यहाँ मुखिनी आमैले पनि हँसाउनु भयो, मुखिया बाले पनि हँसाउनु भयो। साथीहरू यसरी नै हाँस्नुपर्छ हामीहरू भन्दै यहाँ म नयाँ कलरलाई अगाडि निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ निरु दङ्गालजी। हेलो निरुजी।
हजुर नमस्कार।
नमस्कार निरुजी, हजुर पनि एकदम तयारका साथ आइसक्नु भएको छ हामीलाई हँसाउनको लागि। निरुजी, आफ्नो आवाज अगाडि बढाउनु होला, अबको आवाज रेडियो प्रयासमा। धन्यवाद।
धन्यवाद सञ्चालक द्वय मित्र हेमलालजी र राजकुमारीजीलाई। र आजको यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आजको हास्य व्यङ्ग्य कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूमा पनि नमस्कार भन्दै म पनि यसो साथीहरूलाई हँसाउनको जमर्को गर्दैछु। साथीहरू, म त्यति हँसाउन त जान्दिनँ, तैपनि म एउटा यसो जोक्स भन्छु, साथीहरूले सुनिदिनु होला। धन्यवाद। एकपटक एउटा गणित शिक्षकले क्लासमा पढाउँदै रहेछ। त्यतिकैमा मुन्द्रे जुरुक्क उठेर प्रश्न गरेछ। मुन्द्रे, सर हामीलाई नेपाली सरले नेपालीमा गाली गर्नुहुन्छ, इङ्ग्लिस सरले इङ्ग्लिसमा गाली गर्नुहुन्छ, तर तपाईँले म्याथमा कहिले पनि गाली गर्नुहुन्न त भने। अनि सरले भन्छ, 12 27 कुरा नगर है नौटङ्की, अहिले 1 दिएर 32 झारिदिन्छु अनि 9 लाखे तारा देखेको बेला थाहा पाउला भनेछ अरे। अब अर्को एउटा छ साथीहरू, एउटी राम्री केटी बस स्टेसनमा बसको प्रतीक्षामा थिइन्। एकजना केटा पनि त्यही बस स्टेसनमा बसको प्रतीक्षामा आएको थियो। उसले त्यो केटीलाई देखेर त्यो केटीसँग बोल्नको लागि ऊ केटीको अगाडि गयो, तर केटीले कुनै वास्ता गरेन। अनि केटीको अघि पछि 3-4 फन्को लगाएर केटीलाई भाउ दिनलाई ऊ त्यहाँबाट हिँड्यो। एकैछिनपछि फेरि केटीको अगाडि आएर भन्यो, तपाईँले मलाई चिन्नुभयो त? केटी दङ्ग पर्दै, चिनिन त। केटो, कस्तो तपाईँ त अघि भर्खर तपाईँको अघि पछि 3-4 फन्को लगाएको म त हो नि भने। धन्यवाद साथीहरू, मेरो चाहिँ हाँस्य व्यङ्ग्य यति भयो। नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त।
धेरै धेरै धन्यवाद निरु दङ्गालजी, हजुरले पनि मिठो जोक्स ल्याउनु भयो, सबै साथीहरूलाई हँसाउनु भयो। म त हाँसेरै मर्छु कि क्या हो जस्तो लाग्यो कि हाँस्दा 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 पेटै दुखेर ल्यायो। त्यस्तै अब साथीहरू, अब हामी नमस्ते नेपालको यो हाँस्य व्यङ्ग्य कार्यक्रमको अन्तिममा गइरहेका छौँ। हामीलाई समयले साथ दिन छोड्यो। आजको शुक्रबार हामीले अब करिब करिब साथीहरू यहाँ जति नाम दिनुभएको छ साथीहरूको यही नै अच्युतमान श्रेष्ठजी र अर्को हुनुहुन्छ दीपक शर्माजीलाई को कला र प्रस्तुतिको साथमा हामी बिदा हुने प्रयत्नमा छौँ र आजको कार्यक्रम अब अन्त्य गर्नुपर्छ। यदि साथीहरू छुट्नु भएको छ भने, अब तपाईँहरू नाम दिन भुल्नु भएको छ भने तपाईँहरूको नाम थाती राख्नुहोस् है। अब अर्को हप्तालाई तपाईँहरूको बासी भए पनि अलिक तातो तातो गरेर अलिक छिटो आउनुहोस्, हामी साथीको रूपमा ग्रहण गर्नेछौँ भन्दै अब कार्यक्रममा म निम्ताउन गइरहेको छु अच्युतमान श्रेष्ठजीलाई। उहाँ पनि एउटा हाम्रो नमस्ते नेपाललाई मन मुटुमा लिएर हिँड्नुहुन्छ, साथ दिनुहुन्छ, काँधमा काँध हातमा हात मिलाएर कालो चस्मा लाएर आउनुभएको छ भन्ने मलाई लागिरहेछ र म उहाँलाई कार्यक्रममा निम्त्याउँछु है त। साथीहरू कस्तो खुसी आउनु भएको छ, हँसाउनुहुन्छ कि रुवाउनुहुन्छ है त साथीहरू? अब हाँस्नको लागि र रुनको लागि आँखा चिम्लेर हाँस्नको लागि मुख बन्द गरेर तयारीको साथमा रुवाउनु होला भन्दै अच्युतमान श्रेष्ठज्यूलाई म कार्यक्रममा निम्त्याउँछु। हेलो अच्युतमान श्रेष्ठज्यू, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
ओहो, नमस्कार गरे है, नमस्कार गरे। अघि त बडा कुरा काटेर बसिरहेको थिएँ, म लुकेर बसेको त, मैले त राजीनामा दिएको नि त हाम्रो दिपकजीलाई।
कुरा त काट्नै परेर ल्यायो के रे, पहिला गर्लफ्रेन्ड बनाउने अहिले छोडिदिने, फेरि अर्को गर्लफ्रेन्ड बनाउने फेरि छोडिदिने, त्यस्तो गरेर पनि कुरा काट्न परेन त। कस्तो कुरा गरेर ल्याएको होला यो अच्युतमानले?
होइन होइन, दिपकजीले साह्रै गुनासो गर्नुभयो, त्यही भएर मैले त राजीनामा दिएँ।
अच्युतजी के गर्लफ्रेन्ड बनाउने भन्ने कुरा के जागिर हो र? मन लागेदेखि गर्ने होइन, के अरे गर्लफ्रेन्ड बनाउने अनि मन नलागेदेखि चाहिँ राजीनामा दिने के जागिर हो र? तपाईँ पनि कस्तो कुरो गर्नुहुन्छ भने?
ए दिपकजी, अहिले त यो 21औं शताब्दीमा त जागिर राजीनामा दिन बरु गाह्रो होला, गर्लफ्रेन्ड दिन त त्यति सजिलो छ। फुत्तै।
यो कसैले बच्चाले पनि नपत्याउने कुरो नगर्नुहोस् अच्युतजी, यति धेरै साथीहरूको माझ बरु आफ्नो प्रस्तुति राख्नुहोस् है त।
दिपकजीले यता पिर लाएर ल्यायो कि गर्लफ्रेन्ड यहाँ फ्ल्यास भयो, दिपकजीले गर्लफ्रेन्ड बनाएको भन्ने कुरो फ्ल्यास भयो साथीहरूसित भनेर दिपकजी टेन्सनमा पर्नु भएको छ भन्ने हामीलाई लागिरहेछ।
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका द्वय मित्र र अपरेटर मित्रज्यू लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साप्ताहिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रोता मित्रहरू तथा www.radioprayas.com लगन गरेर सुनिरहने सम्पूर्ण श्रोता मित्रहरूलाई म अच्युत वन्दना श्रेष्ठको तर्फबाट दुई हात जोडी दशमलवको नमस्कार। यो आवाज सुन्दै हुनुहुन्छ हाल कुवेतबाट हुँदै म मेरो प्रस्तुति दिन गइरहेको छु। त्यो दिनभन्दा अगाडि म एउटा यसो कुरो गर्नु पर्यो। यो हाम्रो गोल्छे भाइ कता हरा ओ गोल्छे हिमाल कता हो ब्रो? ओ गोल्छे हिमाल ब्रो।
होइन हो ठुले, कताबाट बोल्दैछौ?
ओ गोल्छे ब्रो यार एउटा साह्रै समस्या पऱ्यो मलाई त।
के भयो कान्छा, के भयो?
गर्लफ्रेन्डले दिक्क बनायो भने,
हो,
तिम्रो गर्लफ्रेन्डले तिमीलाई कतिको अङ्ग्रेजी सिकाउँछ भने?
अङ्ग्रेजीको कुरै नगर न बाबु हो, मलाई इङ्ग्लिस मात्रै सिकाउँछ, अङ्ग्रेजी त आउँदै आउँदैन अरे।
हो र भने मेरो गर्लफ्रेन्डले नि मलाई इङ्ग्लिस सिकाएर हैरान छ, तर हेर जहिले गर्लफ्रेन्ड भेट्नको एबिसी भन्दा अरू केही भन्दैन भने गर्लफ्रेन्डले पनि खालि जहिले गयो एबिसी भन्छ भने।
ओ, तपाईँकोले त एबिसीले भन्दो रहेछ, मेरो त डिई डिई भन्छ। के भएको त्यस्तो?
हो र खोइ म त साह्रै रिस उठेर अस्ति सोध्दै नि त मैले, थाहा छ ब्रो के भने थाहा छ एबिसी ओ डार्लिङ खालि एबिसी भन्छु ल, एबिसी भने के हो मलाई त वाक्क लाग्यो ल भन त भने त उसको कोड भाषा गरे एबिसी भनेको बा आमा घरमा छ अरे के, आमा र बा घरमा छ अरे भनिदियो है।
हो। अँ। अँ।
म त छक परेर ल हेर।
ओहो।
ल हस्, धन्यवाद हिमालजी।
धन्यवाद।
म मेरो प्रस्तुति दिन गइरहेको छु। अब यसो कानै बन्दै गरेर सुन्नु होला, आँखा खोलेर है। म भन्छु स्काइपी मेरो मुटु, भाइबर नै मेरो धड्कन। म भन्छु स्काइपी मेरो मुटु, भाइबर नै मेरो धड्कन। अशोक भन्छ आएर लगाइदिउँ कि लात्ताले गाला चड्कन। हिमालको छानामा हेर क्या राम्रो फर्सी झुलेको, हिमालको छानामा हेर क्या राम्रो फर्सी झुलेको, राजकुमारीको चाला हेर त 24 घन्टा फेसबुकमा डुलेको। निरुलाई हेर क्या राम्रो कालो स्कर्टमा ढल्केको, निरुलाई हेर क्या राम्रो कालो स्कर्टमा ढल्केको, शङ्का छ है मलाई ओमजी पनि कतै छ कि पल्केको। दीपक गए मार्न माछा लिएर जाल, दीपक गए मार्न माछा लिएर जाल, खैके खैके आज भोलि ठिक छैन है रामशरणजीको चाल। विश्वको दुला विश्व पनि खै कता हो कता आज भोलि लुकेको, विश्वको दुला विश्व पनि खै कता हो कता आज भोलि लुकेको, सङ्गीता र जमुनीको एउटै व्यथा सधैँ टाउको र ढाड दुखेको। कोपिला भन्छिन् चस्मा किन्न जान्छु कलकत्ता, कोपिला भन्छिन् चस्मा किन्न जान्छु कलकत्ता, सागरजी पनि खै कता हो कता हिजो आज बेपत्ता। वन्दनाको त कुरै छोडौँ सधैँ कम्प्युटर गेममा व्यस्त, वन्दनाको त कुरै छोडौँ सधैँ कम्प्युटर गेममा व्यस्त, रामजीको त झन् के कुरा हौ सधैँ परितिरै मस्त, सधैँ परितिरै मस्त। हस्त, यति भन्दै म मेरो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।
ओहो।
धेरै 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 धन्यवाद अच्युतजी, हजुरले अति नै हँसाउनु भयो, सबैलाई समेटेर एकदम राम्रो कमेडी लिएर हजुरले उपस्थित हुनुभयो अच्युतजी। फेरि फेरि पनि यस्तै प्रस्तुतिहरू दिनुहोला र समयको अभावमा पनि म यहाँ लास्ट मित्रलाई निमन्त्रणा दिन चाहन्छु। उहाँ हुनुहुन्छ दीपक शर्माजी। हेलो दिपकजी।
हजुर हिमालजी नमस्कार अनि धन्यवाद पनि हजुर।
नमस्कार अनि हजुर स्वागत छ दिपकजी, आफ्नो प्रतिभा अगाडि बढाउनु होला, धन्यवाद।
हजुर, धेरै धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा पनि मलाई समय दिनुभएको छ, यसको लागि हजुर र कार्यक्रम सञ्चालक टिमलाई नै धेरै धन्यवाद। अनि यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको कार्यक्रम हास्य व्यङ्ग्यमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरू अनि यस कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूमा नमस्कार अनि अभिवादन। र हास्य व्यङ्ग्यको कार्यक्रमहरू हामीले धेरै सुन्यौँ र अन्तिम चरणमा पनि आइसकेका छौँ। मैले त्यस्तो कुनै खासै अरू त लिएर आएको छुइनँ, एउटा चुट्किला भन्न गइरहेको छु, जुन चाहिँ यसभन्दा अगाडि निरुजीले एउटा चुट्किला भन्नुभएको थियो एउटा क्लासमा टिचरले पढाइरहेको बारेमा। र उहाँले यो चुट्किला भन्दाखेरि मलाई धेरै वर्ष अगाडिको याद आयो, जुन दिनमा चाहिँ हाम्रो अच्युतजी, म लगायत धेरै साथीहरू क्लासमा एकसाथ पढ्थ्यौँ र त्यतिखेर के भएको थियो म त्यही नै चुट्किलाको रूपमा भन्न गइरहेको छु। त त्यस्तै गरी अघि निरोजीले भन्नुभयो जस्तै गरी टिचरले त्यतिखेर टिचर चाहिँ हाम्रो सविताजी हुनुहुन्थ्यो, शिक्षिका, अनि पढाइरहनु भएको थियो हिसाब, उहाँले पनि हिसाब नै पढाइरहनु भएको थियो। हिसाब पढाइरहँदाखेरि।